तथा संविधान निर्माणलाई टुङ्गोमा पुर्याई छाड्ने अठोट व्यक्त गरेका हुन्।
सिन्धुपाल्चोकको चौतारामा शनिबार सिन्धुपाल्चोक महोत्सव 2068 को संयुक्त रूपमा उद्घाटन गर्दै असमानता, विभेद र सम्पूर्ण असहमतिलाई तोड्दै शान्तिपूर्ण लोकतान्त्रिक मुलुक निर्माण गर्न एकजुट हुनु परेको उनीहरूले बताएका छन्। महोत्सवलाई सम्बोधन गर्दै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले ठूलो दल भएको नाताले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन र संविधान निर्माण गर्न माओवादीले कुनै कसर बाँकी नराख्ने विश्वास दिलाउनुभयो। उहाँले दलहरूबीच सहमति र एकता भए भने नयाँ नेपाल निर्माणमा कुनै अवरोध सिर्जना नहुने जिकिर गर्नुभयो।
नाताले त्यसको अध्यक्षको हैसियतले तपाईहरूको भावनाको, तपाईहरूको आकांक्षाको सम्मान र कदर गर्दै आफ्नो तर्फबाट शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन, संविधान बनाउन र एउटा स्थिर नेपाल बनाएर विकासतिर, आर्थिक प्रगतितिर लैजानको निमित्त आफ्नो भूमिका खेल्ने विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु।
कार्यक्रममा नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले कार्तिक 15 गतेको सहमति दूरगामी महत्वको सहमति भएको उल्लेख गर्नुहुँदै अब छिट्टै नेपालमा स्थायी शान्ति र संविधान आउने बताउनुभयो। शान्तिपूर्ण नेपाल निर्माणका लागि सात बुँदे सहमति आधारशिला भएको चर्चा गर्दै उहाँले संविधान निर्माणको सम्पूर्ण कार्य सकिए तापनि राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली र राज्य पुनर्संरचनाको मात्र समस्या रहेको जनाउनुभयो। शुक्रबार दलहरूबीच भएको सहमतिले बनेको आयोगले अर्को आशा पलाएको उहाँको भनाइ थियो।
र हामी शान्तिपूर्ण नेपाल निर्माण गर्ने दिशातर्फ अगाडि बढ्छौँ भन्ने कुरा यो 15 गतिको सहमतिले हामीलाई देखाएको छ र देशभरि आशा जागेको छ। गरी राज्यको पुनर्संरचना गर्नको निम्ति हामीले संविधानमा आयोग बनाउने कुरा गरेका थियौं, तर त्यसलाई समयमा बनाउन नसक्दा हामीभित्र विवादहरू उत्पन्न भएका थिए। अर्को ढंगले जाने हो कि भन्ने कुराहरू आएको थिए, विज्ञ समिति बनाउने कि भनेर आएको थियो, तर फेरि हामीहरू कहाँ आइपुग्यौं भने होइन, संविधानमा जुन प्रकारको प्रावधान छ त्यो प्रावधानकै आधारमा हामी अगाडि बढौं, आयोग बनाएर अगाडि बढौं भन्ने टुङ्गोमा पुगेका छौं। यसले थप आशा जगाएको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले सात बुँदे सहमतिले स्थायी शान्तिका लागि महत्वपूर्ण भूमिका खेलेको भन्नुहुँदै राज्य पुनर्संरचना सम्बन्धी बनेको आयोगले संविधान निर्माणको ढोका खोलिदिएको बताउनुभयो। आयोगले नेपाली जनतामा थप आशा पलाएको छ, नेता देउवाले भन्नुभयो। उहाँले स्थायी शान्ति भयो भने विदेशी लगानी भित्रिने र त्यसले नेपालको समृद्धिको लागि महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
हामीले माओवादी पार्टीसित सात बुँदे सहमति केही दिन अगाडि गरेका हौं। त्यो सात बुँदे सहमतिले स्थायी शान्ति नेपालमा हुन सक्छ भन्ने विश्वास छ। माओवादी मित्रहरूको अत्यन्तै सकारात्मक भूमिका छ। त्यस्तै हिजोको संविधान सभाको संविधान बनाउनका लागि एउटा संवैधानिक आयोग, राज्य पुनर्संरचना आयोग बनाउने जो निर्णय भएको छ, त्यसले पनि अब नेपालमा स्थायी शान्ति हुन्छ, संविधान बन्छ भन्ने आशा पलाएको छ।
महोत्सवको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष पशुपति शमशेर जबराले सिन्धुपाल्चोक प्रचुर पर्यटकीय सम्भावना बोकेको जिल्ला भएकाले त्यो सम्भावनालाई उचित प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले जिल्लामा भएका इन्द्रावती, बलेफी, भोटेकोशी लगायतका जलस्रोतका स्रोतहरूको सही सदुपयोग गर्न सकिएमा जिल्ला आर्थिक दृष्टिले सबल हुने विश्वास प्रकट गर्नुभयो। त्यस्तै नेकपा मालेका नेता सीपी मैनालीले दलहरू आफैले गरेको सहमतिलाई आफैले तोड्ने परिपाटीको अन्त्य गर्नुपर्नेमा जोड़ दिनुभयो। सिन्धुपाल्चोक समृद्धिको आधार पर्यटन, जलस्रोत, कृषि र व्यापार भन्ने मूल नाराका साथ सुरु भएको सिन्धुपाल्चोक महोत्सवको उद्घाटन समारोहमा माओवादीका नेता अग्नि सापकोटा, नेकपा एमाले केन्द्रीय अनुशासन आयोगका प्रमुख अमृत कुमार बोहरा, नेकपा एकीकृतका ऋषि कट्टेल लगायतका नेताहरूले सम्बोधन गर्नुभएको थियो। महोत्सव बुधबारसम्म चल्नेछ।
भ्रातृ संगठनको विवादमा अल्झेको नेपाली कंग्रेस पदाधिकारीहरूको अनौपचारिक बैठकले सहमति निर्माणका लागि छलफल अगाडि बढाएको छ। सभापति सुशील कोइरालाको निवासमा शनिबार साँझ भएको अनौपचारिक छलफलमा भ्रातृ संगठनहरूको महाधिवेशन गर्न समिति गठन गर्ने विषयमा कुराकानी भएको बताइएको छ। छलफलमा कंग्रेस पदाधिकारीहरू देउबा निकट मानिएका नेता खुमबहादुर खड्का, मध्यमार्गी नेता अर्जुन नरसिंह केसी लगायतका नेताहरूको उपस्थिति थियो। भ्रातृ संगठनको विघटनपछि नेपाली कंग्रेसभित्र आन्तरिक विवाद समाधान हुन सकेको छैन। वरिष्ठ नेता शेरबहादुर देउबाले बल मिचाईका आधारमा भ्रातृ संगठन विघटन गरेको सभापति कोइरालालाई आरोप लगाउँदै आउनु भएको छ। छलफलपछि न्युज 24 सँग कुरा गर्दै नेता अर्जुन नरसिंह केसीले आन्तरिक विवाद र पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भएको जानकारी दिनुभयो। छलफलमा 7 बुँदे सहमतिमा भएको विज्ञ समिति गठन कार्यान्वयन नहुनु दुखद भएको नेताहरूले ठहर गरेका छन्। माओवादी सेनाका लडाकुहरूको पुनर्वर्गीकरणको पहिलो दिन धेरै लडाकुहरूले नेपाली सेनामा नै जाने विकल्प रोजेका छन्। पहिलो दिनको वर्गीकरणमा पुनर्स्थापना प्याकेजतर्फ रुचि नदेखाएका लडाकुहरूले समायोजन र स्वैच्छिक अवकाश नै रोजेका छन्। रमेश भट्टराईको एक रिपोर्ट।
इलामको चुलाचुली स्थित माओवादी सेनाको पहिलो डिभिजन मुख्यालयमा भएको वर्गीकरणमा 79 जना मध्ये 44 जनाले समायोजन र 25 जनाले स्वैच्छिक अवकाशको विकल्प रोजेका छन्। पहिलो डिभिजनका लडाकुहरूले पुनर्स्थापना प्याकेजतर्फ खासै रुचि देखाएका छैनन्। वर्गीकरणको पहिलो दिन नै पहिलो डिभिजन इलाममा 64 जना लडाकुको परिचय पत्र र वर्गीकरण टोलीको तथ्याङ्क फरक परेको छ। पहिलो डिभिजनमा जम्मा 1935 जना लडाकु छन्। यता नवलपरासी स्थित झ्यालटुङ डाँडामा रहेको चौथो डिभिजनमा शनिबार 150 लडाकुको वर्गीकरणको काम सकिएको छ। चौथो डिभिजनमा पहिलो दिन वर्गीकरण गरिएका सबै 150 जनाले नै सेना जाने विकल्प छानेका छन्। चौथो डिभिजनमा अनमिनको प्रमाणीकरणमा 3078 लडाकु पास भएको भए तापनि केही लडाकुको मृत्यु भएको र केहीले क्यान्टोनमेन्ट छाडेका कारण हाल 3056 लडाकु रहेको डिभिजन कमान्डर तेजबहादुर ओलीले जानकारी दिनुभयो। चौथो डिभिजनमा पनि वर्गीकरणका लागि आएका 10 जनाको परिचय पत्रको विवरण र टोलीको तथ्याङ्कमा फरक परेको छ। सबै डिभिजनहरूमा यस्तै प्रकृतिका समस्या भएका कारण नयाँ निर्णय गरी वर्गीकरण गरिने बताइएको छ। चौथो डिभिजनमा पनि पुनर्स्थापना प्याकेजमा कसैले पनि चासो देखाएका छैनन्। चौथो डिभिजनका स्वास्थ्यकर्मी र केही प्राविधिकहरूले भने पुनर्स्थापना प्याकेज रोज्न सक्ने बताइएको छ। चितवनको शक्तिखोर स्थित तेस्रो डिभिजनमा 40 जनाको वर्गीकरण भएको छ। तेस्रो डिभिजनमा पनि पुनर्स्थापना प्याकेजतर्फ कसैको पनि इच्छा देखिएन। पुनर्वर्गीकरणको पहिलो दिन परिचय पत्र र टोलीको तथ्याङ्क नमिलेपछि केही डिभिजनहरूमा वर्गीकरणको काम रोकिएको थियो।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले व्यवस्थापिका संसदमा पेश गरेको अन्तरिम संविधान संशोधन विधेयक फिर्ता हुनुले सरकारमाथि नैतिक संकट आएको दावी गर्नुभएको छ। उहाँले सरकारकै नेतृत्व गरिरहेको दलबाट सरकारी विधेयकको विरोध हुनु दुर्लभ हुने गरेको भन्दै प्रधानमन्त्रीले नैतिकताका हिसाबले पनि राजीनामा दिनुपर्ने तर्क गर्नुभयो।
त्यहाँ संसदभित्र भएका प्रतिपक्षका कारणले होइन, सरकारभित्र भएका पार्टीहरूकै कारणले त्यो चाहिँ हिजोको त्यो असफल हो। त्यो हिजोको बिल जो 11औं संशोधन चाहिँ संविधान अन्तरिम संविधानलाई गर्ने जो निर्णय हो सरकारको, त्यो फेल हो। संसारका अन्य संसदीय व्यवस्थाको ठाउँमा भएको भए हिजै सरकारले राजीनामा गर्नुपर्थ्यो। नैतिक रूपले त सरकार त पराजित भयो नि।
कार्यक्रममा पर्यटन तथा नागरिक उड्डयन मन्त्री लोकेन्द्र विष्टले राज्य पुनर्संरचना समितिले तयार गरेको प्रतिवेदनभन्दा बाहिर गएर आयोगले गरेको निर्णय मान्य नहुने बताउनु भएको छ। राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिका सभापति रहनुभएका मन्त्री विष्टले आयोगको निर्णय संविधान सभाका लागि बाध्यात्मक नहुने जिकिर गर्दै आयोगले समितिको प्रतिवेदनको अध्ययन गरेर सुझाव मात्र दिन मिल्ने बताउनुभयो।
ककसले जे कुरा उठायो त्यो आफ्नो ठाउँमा हुने कुरा हो। अब त्यसले गर्न खोजेको जो कुरा थियो त्यो हुने कुरा अलिकति अन्तर्विरोधी हुन्छ र समितिसँग बाध्छ र त्यसले चाहिँ समितिको प्रतिवेदनलाई पनि चाहिँ बाइपास गर्न सक्छ भन्ने प्रकारले अब त्यसलाई फिर्ता गरिन। अहिले जो फेरि हामी तपाईँको आयोगमै गएका छौँ। अब आयोगमा गइसकेपछि हामीले यो तीनवटा र फेरि तीनवटा अर्को जो मैले भनेको छु त्यसमा उसले दिने सुझाव डिसिजन गर्ने सुझाव हो, सुझाव।
कार्यक्रममा नेकपा एमालेका नेता मंगल सिद्धि मानन्धरले अब गठन हुने आयोगले जातीय पहिचानलाई नस्वीकारे आयोगको सुझावलाई ककसले पनि नस्वीकार्ने चेतावनी दिनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेता मोहम्मद अफ्ताब आलमले जातीय आधारमा हुने संघीयता आफ्नो पार्टीलाई मान्य नहुने जिकिर गर्नुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आबद्ध घटक तमलोपाका नेता जितेन्द्र सोनालले आयोग गठन सम्बन्धी सहमतिले आफूहरूलाई घुमीफिरी रुम्जाटार भने जस्तै संघीयता संकटमा त पर्ने होइन भन्ने आशंका जन्माएको बताउनुभयो। हामी निरन्तर न्युजमा छौं।
हामी निरन्तर न्यूजमा छौं।
शुक्रबारका दिन काठमाडौँको न्युरो अस्पतालले जीवित छँदै मृत घोषित गरी आर्यघाट पुर्याउँदा पनि जीवितै रहेका रामहरि श्रेष्ठको शनिबार दिउँसो मात्र मृत्यु भएको छ।
काठमाडौँको बाँसबारी स्थित न्युरो अस्पतालमा उपचाररत रामहरि श्रेष्ठलाई अस्पतालले शुक्रबार दिउँसै मृत घोषणा गरी शववाहनमा आर्यघाट पुर्याएको थियो। आर्यघाट पुर्याएका बिरामी श्रेष्ठको श्वास प्रश्वास सक्रिय रहेको पाइए पनि पशुपतिको धर्मस्थलीको स्वास्थ्य केन्द्रमा उनको थप उपचार गरिएको थियो। बिरामी श्रेष्ठको शनिबार दिउँसो मात्र निधन भएपछि शिक्षण अस्पताल महाराजगंजमा पोस्टमार्टम गरी आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। न्युरो अस्पतालले शनिबार श्रेष्ठको मृत्यु भइसकेको भन्दै आफन्तहरूलाई उपचार सम्बन्धी कुनै पनि कागजपत्र नदिई शव वाहनमा राखेर दाह संस्कारका लागि आर्यघाट पठाएको आफन्तहरूले बताएका छन्।
मान्छे बाँच्दैन, उपचार नगरे नि हुन्छ, के पर्छ अलिकति मुटु मात्रै ढुकढुक गर्छ, के छिन अब घरतिर कतै लगिराख्नुहोस्, त्यसपछि लगिनु हुन्छ भनेर डाक्टरले। त्यो सल्लाह अनुसार अब हामीले चाहिँ अनि अब हुँदैन भनेदेखि किन राख्नु भनेर हामीले सिधै अनि यतै ल्याउँदाखेरि अहिले यस्तो सास फेरिरहेको छ।
डाक्टरले चाहिँ मऱ्यो भनिसके पछाडि अब किन त्यसरी बस्ने भने सबैजना त्यो धुनमा थियो, सब वाहनमा हालेर चाहिँ ल्याइदियो।
डाक्टरको विश्वास
त्यो विश्वासले हो। अब यस्तो गर्छ यस्तो हुन्छ भन्ने भइदिएको भए त पक्कै गरिदिन्थ्यो होला।
यस्तो सास हुन्छ भन्ने हामीलाई थाहा थिएन।
खास त्यो हो खास चाहिँ।
मान्छे नै नबाच्ने भइसके पछाडि किन घर लानुपर्छ, हामी सिधै यहाँ ल्याएको। अनि त्यसपछि बाटोमा चाहिँ सास प्रश्वास अलिकति बढेको कारणले गर्दाखेरि हामीले यहाँ धर्मशाला यो सेवा केन्द्रमा चाहिँ ल्याइपुर्याएको छ।
गत कार्तिक 23 गते राति 11 बजेको समयमा चाबहिल चोकमा मोटरसाइकल दुर्घटनामा परी सख्त घाइते अवस्थामा भेटेपछि श्रेष्ठलाई प्रहरीले उपचारार्थ महाराजगंज स्थित शिक्षण अस्पताल पुर्याई आफन्तलाई खबर गरेका थिए। दुर्घटनामा परी टाउकोमा गहिरो चोट लागेको र टाउकोमा रगत जमेकाले त्रिवी अस्पतालमा उपचार हुन नसकेपछि लाइफ केयर अस्पतालमा रिफर गरिएको र त्यहाँ पनि उपचार सम्भव नभएपछि न्युरो अस्पताल पुर्याइएको थियो। दोरम्बा 9 रामेछापका 27 वर्षीय श्रेष्ठले कपनमा कुखुराको मासु व्यवसाय गर्दै आएका थिए। विपन्न परिवार भएकाले पैसाको अभाव भएपछि उनको उपचारमा डाक्टरले लापरवाही गरेको आफन्तहरूले आरोप लगाएका छन्। तर न्युरो अस्पताल प्रशासनले भने श्रेष्ठलाई अस्पतालले मृत घोषित गरेको नभई श्रेष्ठका आफन्तहरूको आग्रहमा अस्पतालले डिस्चार्ज गरेको दावी गरेको छ। अस्पतालले डेथ अन रिक्वेस्ट DOR को आधारमा श्रेष्ठलाई डिस्चार्ज गरेको जनाएको छ। बिरामीका श्रीमती, 5 वर्षीय छोरी र 7 महिनाका छोरा रहेका छन्।
पर्यटन वर्ष 2011 को अन्त्यतिर छौं हामी र यो पर्यटन वर्षलाई सफल बनाउन सबै लागि परिरहँदा अन्तर्राष्ट्रिय ख्याति प्राप्त गायक गायिकालाई नेपाल भित्र्याएर पर्यटन प्रवर्धनका लागि थप प्रयास भइरहेको छ। अनुज थापाको यो रिपोर्ट।
यो डेनिस ब्यान्ड हो माइकल लन्स टु रक। छोटकरीमा MLTR भनेर चिनिने यो ब्यान्डले शनिबार राजधानीको टुडीखेलमा आफ्नो गीत संगीत प्रस्तुत गरेर सबैलाई मन्त्रमुग्ध पारेको थियो। सन् 1988मा स्थापना भएको डेनिस ब्यान्ड आफ्नो स्लो पप रक गीतका लागि विश्वमै चर्चित छ। सन् 1990को मध्यतिर यो ब्यान्डको चर्चा अझ अधिक थियो। Take me to your heart, sleeping child, 25 minutes, out of the blue जस्ता प्रेम लक्षित गीतले खास गरी एसियाली मुलुकहरू तताएको यो ब्यान्डले शनिबार टुडीखेल तताउँदा उनको संगीतमा नझुम्ने कोही थिएन।
Oh, my sleeping child, the world's so wild, but you build your own paradise. That's one reason why I cover you, sleeping child.
यसअघि 9 महिना अघि अन्तर्राष्ट्रिय ख्याति प्राप्त क्यानेडियन गायक ब्रायन एडम्सलाई ल्याएको संस्था ओडिसीले MLTR लाई पनि नेपाल ल्याएको हो र यसरी नै ख्याति प्राप्त कलाकारहरूलाई नेपाल ल्याएर पर्यटन वर्षलाई सफल बनाउने पनि उनीहरूको धोको छ।
यस्तो खालको प्रोग्रामहरू भइराख्नुपर्छ होइन, अनि यसले गर्दा हाम्रो नेपाल टुरिज्मलाई पनि धेरै सपोर्ट हुन्छ। अनि प्लस हाम्रो नेपाली आफ्नै आर्टिस्टहरूलाई पनि प्रमोट गर्नुपर्छ, not only international आर्टिस्टहरू। अनि टिकट प्राइसेसहरू चाहिँ अलिक कम गर्नु पर्यो।
यसरी विदेशी कलाकारहरूलाई स्वदेशमा ल्याएर पनि नेपालको पर्यटन उद्योगलाई प्रवर्धन गर्न गरिएको प्रयासलाई सराहनीय कदम मानिनुपर्छ, किनभने अन्तर्राष्ट्रिय गायक गायिकाहरूसँग अन्तर्राष्ट्रिय प्रचार पनि जोडिएको हुन्छ। पर्यटन वर्ष 2000 को अन्त्यतिर छौँ हामीहरू र यस्ता कार्यक्रमहरूको आयोजना गर्ने हो भने पक्कै पनि नेपाली पर्यटन क्षेत्रको अझ प्रवर्धन गर्न सहयोग मिल्नेछ। क्यामेरा पर्सन प्रकाशको साथ अनुज थापा, काठमाडौँ।